पिक्चरहरू सबै पेस्ट गरिसकेँ। फाइनली मेरो यो फुड एन्ड न्युट्रिसनको चार्ट चाहिँ रेडी भइसकेको छ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज फेरि म एउटा नयाँ भिडियो, एउटा सर्ट भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेकी छु। र बाई the title र थम्बनेल पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला र मेरो ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो होला कि आज म मेरो विद्यालयको लाइब्रेरी रुममा छु र मेरो साथमा हुनुहुन्छ प्यारा प्यारा भाइ बहिनीहरू। यता हाम्रो यास्मिन, यता हाम्रो क्लास वानको स्टुडेन्ट्सहरू। ए, हाम्रो आशिषमा पनि यहाँ चाहिँ बिचरा उसको चाहिँ हात फ्र्याक्चर, नर्मल फ्र्याक्चर भएको छ। देखाउ त, देखाउ त, भएको छ। अनि ऊ चाहिँ त्यही भएर ज्ञानी बिग्रियो। र आज म चाहिँ किन चाहिँ अब यो भिडियो बनाउँदैछु भन्दाखेरि एउटा सानो काम गर्दै थिएँ है, एउटा शैक्षिक सामग्री भनौँ न बनाउँदै थिएँ। अनि हजुरहरूलाई नि यसो सेयर गरौँ भनेर चाहिँ म यहाँ भिडियो स्टार्ट गरिहालेँ। अनि सरले फेरि बनाउन बनाउनु न भनेर भन्नुभयो, अनि त्यही भएर स्टार्ट गरिहालेँ। अघि मैले थोरै त गरेको छु यहाँ, त्यो मैले खिचिनँ, केही पनि बनाउने मेरो प्लानै थिएन। त्यही भएर आज चाहिँ फेरि बनाइदिउँ न भनेर आएँ। र सबैजनाले हेलो भनिदेऊ। सन्दीप सर कता हुनुहुन्छ? Hello, welcome to my channel. Thank you भनिदेऊ।
कमेन्ट, लाइक, सब्सक्राइब गरौँ। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला।
सरले भनि नै हाल्नुभयो, मेरो आगामी भिडियोहरू अझै पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र घन्टी बजाइदिनु होला। एउटा यहाँ चार्ट पेपरमा चाहिँ यो फुड एन्ड न्युट्रिसनको यो ड्रइङ गरेर अब यहाँ मैले सेक्सन सेक्सन छुट्याएको छु है। अनि यहाँ चाहिँ अब मैले क्लासेस अनि त्यसपछि यसले के काम गर्छ होइन, जस्तै अब क्लासेसमा यहाँ चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ, म बिस्तारै गरेर हजुरहरूलाई देखाइहाल्छु। यहाँ सिम्पल एउटा ड्रइङ बनाएको छु मैले यो अघि फर्स्ट आवरमा चाहिँ ड्रइङ चाहिँ मैले भर्खरै बनाएको है। अनि अब कस्तो छ हेरेर प्रतिक्रिया लेख्नुहोला, कमेन्ट गर्नुहोला। म चाहिँ अब यो सेक्सन सेक्सनमा चाहिँ फोटोहरू पेस्ट गर्नेछु। यहाँ हामीसँग एउटा अब पुरानो बुक छ हामीसँग है। अनि यो बुक चाहिँ बाट चाहिँ मैले यसरी ड्रइङहरू चाहिँ पिक्चरहरू चाहिँ मैले कटिङ गरेर अब यहाँ म पेस्ट गर्छु पालैसँग, हजुरहरूलाई पनि देखाउने कोसिस गर्छु, हेर्दै गर्नुहोला। अनि साथीहरू, मैले चाहिँ यो बुकबाट चाहिँ काटिसकेको छु। अब यसमा चाहिँ मैले ब्रेडको, पोट्याटो अनि ढिँडोहरूको पिक्चर काटिसकेको छु। अनि अब यसलाई चाहिँ म राम्रोसँग काटेर अनि यसलाई यहाँ पेस्ट गर्छु। जस्तै मैले यहाँ राइसको पनि काटिसकेँ, अब यसलाई म यसरी काट्छु। यतिको भयो हाम्रो चाहिँ। यहाँ येल्लो कलर, यहाँ पिङ्क कलर, यहाँ ग्रिन कलर टालेको छु। अब यो पिक्चर्सहरू चाहिँ म यहाँ पेस्ट गर्छु पालैसँग र यो पेस्ट गर्ने बेलामा भेटौँला है त साथीहरू।
भएको छ। मैले पिक्चरहरू सबै पेस्ट गरिसकेँ, यहाँ चित्रहरू पेस्ट गरिसकेँ। अब म चाहिँ यहाँ लेख्ने काम लेखेर त्यसपछि हजुरहरूलाई देखाउँछु है त। प्र्याङ्क भनौँ न अब।
क्यामेरा यता है, क्यामेरा यता है, प्र्याङ्क है। नरिसाउनु होला, नरिसाउनु होला, च्यानल सब्सक्राइब गर्नु होला है।
यहाँ अहिले क्लास 8को स्टुडेन्ट पनि आइसकेका छन्। ओए, क्लास 8 भनेको कहाँ 3 उठेको? 3 क्लासको पनि अघि मैले देखाएको थिएन। 3 क्लास अबि 3 क्लासको स्टुडेन्ट पनि आइसक्यो। अबि यस्तो यहाँ खिचिरहेको छु, तिमीहरू त्यस्तो हुने, ज्ञानी भएर बस्ने, ज्ञानी भएर बस्ने। भागेको नि पविता, अघिसम्म यहीँ थियो, अहिले त भागी।
1 hour later.
अहिले चाहिँ यो मेरो चार्ट रेडी भइसकेको छ फुड एन्ड न्युट्रिसनको। यहाँ छ types of nutrients, carbohydrate, protein र भिटामिन्सलाई मात्रै लेखेकी छु अहिले चाहिँ मैले। अनि यसमा भ्यालुज कार्बोहाइड्रेटबाट के पाउँछ, एनर्जी, बडी ग्रोथ हुन्छ, प्रोटिनबाट, भिटामिनबाट, भिटामिन चाहिँ प्रोटेक्टिभ फुडहरू हो, यिनीहरू चाहिँ प्रोटेक्टिभ फुडहरू हुन् भनेर चाहिँ मैले यहाँ देखाउने कोसिस गरेँ यो चार्ट मार्फत। कस्तो बन्यो। फाइनली मेरो यो फुड एन्ड न्युट्रिसनको चार्ट चाहिँ रेडी भइसकेको छ। रेडी भएपछि यस्तो बनेको छ। यता चाहिँ मैले अघि पनि एक्सप्लेन गरिसकेँ, फेरि पनि भन्दैछु। यता चाहिँ मैले यहाँ टाइप्स अफ न्युट्रिएन्ट्स नामहरू चाहिँ यहाँ टाइप्सहरू चाहिँ प्रकारहरू चाहिँ मैले यहाँ लेखेको छु। अनि त्यसपछि योबाट हामीले के फाइदा हुन्छ, के पाउँछौँ भन्ने कुरा चाहिँ यहाँ यतापट्टि साइडमा लेखेको छु मैले चाहिँ है। टाइप्स अफ न्युट्रिएन्ट्समा छ हाम्रो कार्बोहाइड्रेट। कार्बोहाइड्रेटबाट हामीले एनर्जी प्राप्त गर्छौँ, शक्ति बढ्ने खानेकुरा हुन्, जस्तै राइस, रोटी, अनि ब्रेड, ढिँडो, अनि यो पट्याटो। मैले यो नाम चाहिँ लेखेको छैन, मैले यो नाम पनि लेख्न बाँकी नै छ। अनि यता प्रोटिन, प्रोटिन चाहिँ हामीले के केबाट पाउँछौँ भन्दाखेरि एग, अनि राजमा, फिस, अनि मासु, चिज, दुध, अनि यो पिजहरूबाट, केराउहरूबाट चाहिँ हामीले प्रोटिन प्राप्त गर्छौँ र यो चाहिँ हाम्रो बडीको लागि एकदम राम्रो हुन्छ। बडीको डेभलपमेन्ट र ग्रोथको लागि, हाम्रो शरीरलाई वृद्धि गर्नको लागि चाहिँ हामीलाई यो खानाहरूको आवश्यक पर्दछ भनेर चाहिँ मैले यहाँ विद्यार्थीहरूलाई बुझाउन सजिलो हुन्छ भनेर मैले बनाएको छु। र लास्टमा भिटामिन्स, अनि भिटामिन चाहिँ हामीले विभिन्न किसिमका फलफुल र विभिन्न थरीका भेजिटेबल्स तरकारीहरूबाट चाहिँ हामीले भिटामिन्स प्राप्त गर्छौँ र यो चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता वृद्धि गर्छ। यो चाहिँ हाम्रो प्रोटेक्टिभ फुडमा पर्छ भनेर चाहिँ मैले यहाँ चार्टमा यसरी एक्सप्लेन गर्नको लागि, विद्यार्थीलाई बुझाउनको लागि सजिलो हुन्छ र पढाउँदाखेरि उनीहरूलाई अलिक इजी हुन्छ, उनीहरूले बुझ्न सजिलो हुन्छ भनेर मैले फुड एन्ड न्युट्रिसनको चार्ट बनाएकी छु। कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। आजको भिडियो।